हेलो साथीहरू, आज चाहिँ मैले मेरो पहिलो मुकबाङ भ्लग लिएर आएको छु। मेरो साथमा छ बिफ, चिकन गिजर्ड, काँक्रा, कागती, दुईटा हरियो खुर्सानी। मेरो पहिलो यो मुकबाङ भ्लग हो। आशा छ हजुरहरूले साथ सपोर्ट गर्नुहुन्छ भन्ने। ल, म सुरु गरेँ है त। पहिला पेप्सी पिउँ, घाँटी सफा गर्नु पऱ्यो नि है। First bite. खुर्सानी पिरो रहेछ। काँक्रा। वाउ, एकदमै मिठो भएछ। सुक्खा भुटेको, पानी नलगाई मिठो भएछ। यस खुर्सानी पिरो रहेछ। दामी भएछ। हल्का ओइली भएछ, तर पर्फेक्ट छ। ल, यो चाहिँ बोस है। पर्फेक्ट। यस खुर्सानी पनि पिरो रहेछ यार। Chicken gizzard. Perfect.
मलाई मासु खाँदा बोसो भएन भने चाहिँ मासु खा जस्तो लाग्दैन, जे चिजको पनि मासु खाँदा चाहिँ। पर्फेक्ट। मिठो। भात फेरि थप्नु पर्यो थोरै। पेट त भरियो, मनै भरेन। ल गाइस, फेरि भात थपिसकेपछि मात्रै भेट्छु है तपाईँहरूलाई। अहिले चाहिँ म भात थप्नु गएको। ल साथीहरू, मैले चाहिँ फेरि भात थपेर ल्याएको छु, किनभने अघि चित्तै बुझेन मलाई। पेट त भरेको हो अघि नै, तर भनौँ न मुखै भरिएन। गफर्दै खाँदा ठिक हुन्छ है साथीभाइहरूसँग। अब हजुरहरूले मैले खाएको हेर्दै रमाउनुहोस्, म चाहिँ यसको स्वादको मजा लिन्छु। अब यसरी सबै भातहरू चाहिँ एकै ठाउँमा मुसेर खानु पर्यो। पर्फेक्ट। मुखै नभरिने रहेछ। बासमती राइस मक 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 बास्ना छ, साह्रै मजा खानु, नरम। पहिलो मुकबाङ भ्लग भएको कारणले मसँग प्रपर सेटअप केही पनि छैन, लाइटिङहरू पनि केही छैन, बस यहाँ रुमको लाइटबाटै नै डाइरेक्ट खिचेको, रड लगाएर। यस्तै बनाउँछु भन्ने त मेरो प्लान थिएन, त्यो पनि अरूको मुकबाङ भ्लगहरू हेर्दाखेरि चाहिँ आफूलाई नि बनाऊ बनाऊ लाग्ने रहेछ क्या। त्यही भएर आज स्टार्ट गरेको छु। हजुरहरूले आशा छ मन पराउनुहुन्छ होला। लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरेर सहयोग गरिदिनुहोस्। हजुरहरूको प्रत्येक क्वेसनको आन्सर दिने कोसिस गर्छु, किनभने मेरो यो पहिलो भिडियो। सो यो चाहिँ स्पेसली मिट लभरहरूको लागि है त। कतिले अब मासु खानुहुन्न, शाकाहारी हुनुहुन्छ भने कृपया यो भिडियो तपाईँहरूको लागि होइन, हेर्न सक्नुहुन्छ। तर अब कतिलाई अब पशु मारेर मासु खाएको यताउता मन पर्दैन है। मैले तर मारेको होइन, यो मैले दोकानबाट खरिद गरेर ल्याएको। जस यो गरम मसला पनि पर्फेक्ट मात्रामा भएछ, मिठो भएछ, मकमक बास्ना नि आएको छ। ल साथीहरू, मैले चाहिँ खाइसक्न आँटेँ, अब बस दुई चार गाँस बाँकी छ। पर्फेक्ट। Wow. एकदमै फ्लेभरफुल, पर्फेक्ट कुक भएछ। वेल डन त होइन, तर पर्फेक्ट कुक भएछ त्यस। Last bite. Very tasty.
ल साथीहरू, आजको लागि यति नै हो। हजुरहरूले रुचाउनु भयो भने अब अर्को भिडियोमा भेटौँला है। मेरो प्लान चाहिँ के छ भने हप्तामा एउटा भिडियो हाल्ने मेरो प्लान चाहिँ त्यस्तो छ, छुट्टी छुट्टीमा, किनभने अब परदेशमा अब दिननै अब भिडियो हाल्ने टाइम पनि हुँदैन, साथीभाइहरू हुन्छ। अब हप्तामा आफ्नो ब्रेकको दिन चाहिँ यसरी नै भिडियो अपलोड गरेर हजुरहरूलाई मनोरञ्जन दिने प्रयास गर्नेछु। हजुरहरूले कृपया मेरो भिडियोलाई लाइक, सब्सक्राइब अनि सेयर गरिदिनु है त। ल, बाई बाई।